टिकट लिने उयो भनेर यता टिकट बुझाइरहेको थियो क्या। केटो त हेरेको हेरे।
Don't forget to like and subscribe to Mika.
Welcome to Jigumikha guides. आजको चाहिँ भ्लगमा हामी पहिला महादेवमा जाउँ। हामी गुप्तेश्वर महादेव जाँदैछौँ। त्यहाँ दर्शन गरेर मम्मी बुवालाई यहाँ डेभिस फल चढाउने विचार छौँ। हामी नजिकै आइसकेछौँ, पार्किङ पनि गरिसकेको छ। मेरो पछाडि देख्नुहुन्छ बुवाहरू। ल अगाडि आइसकेको छ केटो। डेभिड फल यहाँ छ, गुप्तेश्वर महादेव। स्वागत करोगे नहीं हमारा?
हसीनों ने बुलाया, गले से भी लगाया, बहुत समझाया, यही ना समझा। हसीनों ने बुलाया, गले से भी लगाया, बहुत समझाया, यही ना समझा।
अन्नपूर्ण भन न। यस्तो राख्ने हो।
बहुत
गुफा जाने बाटो, वे टु केभ। यहाँबाट निस्किने हो। चढाउने होइन, यहाँ कहाँ आउनु त पहिला। यहाँ टिकट काटेर जाने हो कि पैसा सार्ने? केटो यहाँ टिकट काउन्टरमा बस्न भ्याइसकेको छ। म खोज्या खोजेछु। यहाँबाट त निस्किने जस्तो छ। प्रवेशद्वार। गुप्तेश्वर महादेव गुफा पहिलाको भन्दा त धेरै कलात्मक बनाएको छ। यहाँनिर चाहिँ समुद्र मन्थनको चित्र रहेछ। यहाँ हरेक ठाउँमा कलाकृति त्यही अनुसार छ है।
है सबका सहारा, ये दिल ही हमारा, हुआ ना किसी का। सफर में है ये बंजारा, ना जाने किस पे आएगा। है अपना दिल तो आवारा, ना जाने किस पे आएगा।
खै त बुवा? यहाँ टिकट हातमा लिएर यसरी त्यहाँ मम्मीलाई चान्चुन दिइरहेको थियो होइन, टिकट लिने उयो भनेर यता टिकट बुझाइरहेको थियो क्या। केटो त हेरेको हेरे, उसलाई टिकट लिने उयो भनेर उसलाई टिकट दिइरहेछ क्या। त्यही भएर ल अब जाँदैछौँ है हामी। प्रवेशद्वार आइपुग्यो हामीहरू होइन। अब यहाँबाट ओर्लिन पर्छ यसरी टुकुन टुकुन लाएर। द्वारपाल यसरी टक्क हतियार लिएर मम्मी हेर्नु न। अनि यहाँ नेपाली ढाका टोपी लगाएर हात्तीमाथि सर्लक्क माउते बसेको छ नेपाली। अनि यहाँ चाहिँ देवी, यहाँ विष्णु भगवान् शङ्ख लिनु, यहाँ माउते नै हो। यहाँ बच्चा स्तनपान, यहाँ जवान, यहाँ अब के भन्छ के के बनायो। यहाँ हात्तीमा बसिरहनु भएको छ शिव भगवान्। मैले वर्णनै गर्न नसक्ने शिव भगवान् बसिरहनु छ। परेवामा पनि विराजमान हुनुहुन्छ। मत्स्य अवतार।
यहाँ हलाहल विष पिउँदै हुनुहुन्छ होइन। समुद्र मन्थनको बेलामा एकातिर राक्षसगण, एकातिर देवगण, अनि यहाँ सुमेरु पर्वत, अनि यहाँ कछुवा, विष्णुले कछुवाको रूप लिनुभएको, अनि यहाँ हलाहल विष। यहाँ केटोले उ गरिरहेको छ, नो फोटोग्राफी हुने। किन फोटोग्राफी चाहिँ रोकेको होला? यहाँ त पहिला त फोटो भिडियो खिच्न पाइन्थ्यो त। यहाँ चाहिँ कामधेनु गाईगोठ र सिलो छ यहाँ, एकदम ओडार हो यो। यहाँबाट तल झर्ने। ल जानुहोस् त। अब यहाँ भित्र खिच्न दिँदैन, यहाँबाट म खिचिदिइहाल्छु। हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि बढ्नुहोस्। ल म पनि तल जान्छु अब। बुवाहरू मम्मी चाहिँ गुफा देखेर छक्क पर्नु भएको, अँध्यारो छ है, जय भन्दै हिँड्नु भएको छ। तपाईँहरू पनि यहाँ आउनुभयो भने यो प्राकृतिक रूपले बनेको गुफा हेर्न सक्नुहुन्छ। म गुफामा छु। ल सेती गङ्गा हो नि, यहाँ कुनामा के छ?
त्यति नै हो।
त्यही पनि जम्मा यहाँ पनि मूर्ति राखेको रहेछ। केही देखिन्छ?
अलिअलि भएको कि के भयो?
होइन, तल ऊ यहाँबाट देखिन्छ, ऊ त्यो तल खोजबाट। यो त पहिला यस्तो थिएन, राखेको थिएन। उयो यो पनि थिएन, यो खोज गहिरो थियो। यो त
डर लाग्दो भयो।
यो हेर न यहाँ कुना हो कि के हो यो?
डर लाग्दो गुफा के।
यो चाहिँ फाइनल पोइन्ट हो, यहाँभन्दा उता जान सकिँदैन। यही हो देखिने भनेको सेती गङ्गा। देख्नुभयो? खै मम्मी कता जानु?
आमा नआउनु।
मम्मी
यही फोटो देखेन।
आउनु आउनु,
डर लाग्यो।
डर लाग्दैन। क्या मजाले हेर न यहाँ झर्ना झरेको। अनि सेप हेर न, बाघको सेप, मान्छेको सेप जस्तो भएको छ, देउताको सेपहरू बसेछ, हनुमानको सेपहरू जस्तो भएको छ। अनि यतापट्टि यो व्हाइट कलरको हेऱ्यो भने स्यालको जस्तो सेप आहा, क्या आकृति आएछ, याद गर्नुहोस् है। यहाँ सिंह गर्जेको जस्तो सेप। मम्मी दिल्ल पर्नुभयो। यहाँ आउनु त म तपाईँलाई सेप देखाइदिन्छु, तपाईँलाई आकृति यहाँबाट प्रष्ट देखिन्छ। यहाँ हेर्नु है, यहाँबाट हेर्दै जानु, यहाँ गङ्गा यसरी झरेको छ है, सेती गङ्गा है। अनि यहाँनिर हेर्नु त सिंह गर्जेको जस्तो देखिनु भएको छ यहाँ, कालो कालो है। यहाँनिर हेर्नु छोरी मान्छे जस्तो के। अनि माथि हेर्नु मान्छेकै स्वरूप जस्तो देखिन्छ क्या न। अनि यहाँ हेर्नु यो सेतो भागमा त हेर्नु स्याल जस्तो कुकुर जस्तो चित्र देख्यो कि देखेन। अनि यतापट्टि यो कालो भाग हेर्नु हनुमान जस्तो देखेको छ है। ल हेर्नु, यति सानो ठाउँबाट हामीले चाहिँ धेरै स्वरूपहरू इमेजिन गर्न सक्छौँ यहाँबाट। ल अँध्यारोमा पनि देखेको छ। अब यहाँ यस्तो चट्टानहरू छ यहाँ। फुल फुलेको रहेछ। अनि यहाँ नारायण, ओम नमो भगवते वासुदेवाय।
नारायण भगवान्।
ओम नमो भगवते वासुदेवाय। यो चाहिँ यहीँ पोखरीको पानी तानेर त्यसरी निकाल्ने, फेरि यहीँ झर्ने क्या, फाउन्टेन बनायो।
राम्रो छ नि। झन् उभिरहेको।
कमल पनि, कमल हातमा
त्यहाँ कसरी गएर न त्यो चढा होला है?
यहीँबाट फाल्यो भने
यहाँ पुजारी गएर सफा सुफी गर्छ, पैसा तिर्छ नि।
अँ
को गएर?
पुजारी जान्छ कि पैसा तिर्नु, सफा सुफी गर्छ यहाँ सबै।
अनि भगवान्ले दिनुहुन्छ त?
हुँदैन नि, पुजारीले कसले चिन्छ।
अन्त कसरी गर्नु? शालिग्राम।
ओके गाइस, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो? तपाईँलाई चाहिँ म रिक्वेस्ट चाहिँ के गर्छु नि, एटलिस्ट तपाईँले भिजिट गर्नुपर्छ नि, एकचोटि आएर हेर्नु होला। अनि जसले भिजिट गरिसक्नु भएको छ, चेन्ज भइसकेको छ, फेरि पनि रिभिजिट गर्नु होला।
मेसिन होइन।
सपिङ चलिरहेको छ यहाँ। कसलाई
मान्छेलाई के छ? ऊ त्यहाँ छ नि,
ल आउँछु म हेर्छु नि त।
यो लग्यो? तिनटैलाई हुन्छ है छोराहरूलाई, एउटालाई कुन छान्ने हो नि छान्न। Now we are David's Fall, Patale Chhanga. पाताले छाँगोमा आइपुग्यो। हेरौँ जाने के हो खोइ। चलो चले मितवा यहाँ पनि पाउँदो रहेछ शालिग्रामहरू, बजार छ यहाँ यस्तो होइन, फोहोर फाल्न सख्त मनाइ छ। Welcome to David's Fall.
बन्द भएर नि चल यहाँ टिकट लिनु।
ल अब यहाँ मम्मी बाबाहरूलाई देखाउनु लागेको भनेको चाहिँ के भने, अघि जुन खोजबाट तपाईँले सेती झरेको देख्नुभयो नि, त्यो यहीँबाट भित्रभित्रै झऱ्यो भनेर देखाउनु ला। यहाँ ठुलो छाँगो छ, त्यही देखाउनुलाई लिएर आयो।
सेती नदी
यहाँ अरू खासै केही छैन, बगैँचाहरू मात्रै हो। त्यहाँ चाहिँ डेभिज फल भन्छ, त्यहाँ चाहिँ डेभिज भन्ने चाहिँ विदेशी नुहाउनु गएको, त्यहाँ खसेर मऱ्यो क्या। अनि त्यो कहाँ हो कहाँ हो त्यो पत्ता निकाल्न पनि सकेन ऊ यहाँ, त्यही भएर त्यसलाई डेभिज फल भन्छ के।
त्यहाँबाट पसेर नदेख्ने कि कता कता
कता कता अब त्यति अन्तर अन्तर। अब यहाँ पनि मूर्तिहरू राखेको छ स्थापना गरेर।
मनोकामना भगवती राखेको
यतापट्टि हो, यहाँ चाहिँ कुदेर राखेको पहिल्यैदेखि हामी आउँदा पनि थियो पहिला।
गणेश भगवान् यस्तै
यो त कुदेको हो नन्दी महाराज। ल अब केटो जिल्लो परेर राम्ररी आइसक्यो नि। मम्मी यता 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 आउनु न, यता आउनु बुवा, यता आउनु त। तलबाट हेर्ने नजिकबाट, त्यहाँ टाढाबाट के देखिन्छ? टाढाबाट हेरेर के देखिन्छ? तपाईँलाई छेउबाट प्रष्ट हेर्न पाउँछ।
त्यसलाई नि हातमा लाउने किन्दैन।
हामी नजिकै गएर हेर्छौँ, हामी यतै जाउँ, यतै त्यहाँबाट देखिने के उता छेउबाट देखिन्छ।
आउँदै हुनुहुन्छ पछाडिबाट। आफू अगाडि नलागेसम्म पछि लाग्दैन नि, त्यहाँ अड्केर बसिदिन्छ नि, अनि के गर्ने होइन? हामीलाई त थाहा छ नि कहाँबाट भ्यू हेर्ने भनेर। यहाँ चाहिँ एन्ड अन्तिम कुना हो यहाँ चाहिँ। कताबाट हो
आमा त त्यो खोला ठुलो आउँछ होइन, यहाँसम्म छ्याङ हान्छ पानीले।
अब
यहाँ
यति टाढा छ, जुम गरेँ मैले, अझै पनि
भेट्दै
त्यो भित्रभित्रै के ए
त्यो तलबाट सानो सानो देखाएको छ पानी।
पानी मात्रै देखेको छ।
त्यो त अब
यसरी बग्यो है।
यहाँसम्म ड्याङ ड्याङ हान्छ यो पानी।
यहाँसम्म छिटो आउँछ, यहाँसम्म यो त पुरै भरेर आउँछ
यहाँ त आउनु मिल्दैन, यहाँ त आउनु मिल्दैन।
यहाँ त।
ड्याङ
गाह्रो गाह्रो हुन्छ। अब अहिले चाहिँ देखिँदैन सानो भएर। अब ऊ त्यहाँबाट हेर्ने अनि घर फर्किने। अब म देखाइदिन्छु। अब ऊ यहाँबाट, त्यहाँबाट चाहिँ अन्तिम बिन्दु त्यहाँबाट देख्यो। अब यहाँबाट हेर्नु, ल आउनु मम्मी हेर्न, ल हेर्नु यहाँबाट प्रष्ट यति खोज्नु। अनि यहाँ पनि माथिबाट झरेर हेर्नु न, यहाँबाट झरेर त्यहाँ झरेर त्यहाँबाट यसरी फोर्सले यहाँ झरेको छ, यहाँबाट सिधै तल। अघि हामी गएको थियो नि, यहीँ मुनि हो।
यही मुनि।
अनि यहाँ देखेको यो खोज यही हो, अघि आकृतिहरू देख्यो भनेको थिएँ नि, यतै हो। ल अब यहाँ आउने भनेको यो हेर्नलाई कहाँबाट चाहिँ खस्या छ भनेर सेती नदी, अनि माथि उयो गोलो घरमा गएर फोटो खिच्नलाई त्यति हो, अरू यहाँ केही पनि छैन। उयो गोलो घरमा फोटो खिच्न जान्छ त्यति हो,
अर्थ के छैन।
अरू केही छैन। अब कता?
अब जाने,
अब हामी फर्किँदैछौँ।
नसम्झेर पनि नसम्झेर बस्ने पनि हुन्छ।
मम्मीले के भन्नुहुन्छ?
सानो बाबुलाई के किन्नै बिर्स्यो भने नातिलाई
सानो बाबुलाई म चक्लेट ल्याइदिन्छु अनि मक्ख पर्छ।
होइन, चक्लेट खेलाउन नि राम्रो।
उसले खेलाउन खासै खेल्दैन, उसले खेल्न खेलाउनहरू घरमै छ।
अब जाने होइन,
अब गङ्गा आरती हेर्न जाने।
फेरि कति गइदिने भने कि रात परिसक्यो नि त।
मेरो गुनगुने भाइले चाहिँ फेरि गुनगुन सुरु गरिसकेको छ।
रात परिसक्यो नि त अब त।
ल गुनगुने एक ठाउँ राख्न गुनगुने
कहाँ पर्छ रात? साँझको आरती। अनि साँझको आरती कहिले गर्ने भन्नु त बुवा?
एक ठाउँ
गुनगुन फेरि सुरु भइसकेको अवस्था।
होइन,
रात पर्यो।
रात परे बास बस्ने नि यो बा। कि तिमीले उता जाने भने बन्दीपुर?
कहाँ जान्छ, कहाँ जाने?
ल बन्दीपुर जाने भए जाउँ।
बाहिर जाने हामी उहाँहरूलाई भने
एक्जिट यताबाट कि तलबारी भएर बन्दीपुर जाने?
अँ
अनि के भनेर
बुढा मन्दिरमा के नजिक छ सोचेँ कि यहाँ मन्दिरमा
अनि कम टाढो 1 घन्टा लाग्छ। Once again hotel Mount Kailash. अस्ति नै पनि यहीँ बस्यो, अहिले पनि अब चिन्छ कि चिन्दैन।
स्वागत नहीं करोगे हमारा? वान सेकेन्ड भ्लग हेरे भए त हो। अस्ति पनि यहीँ बस्यो हो। यहाँ एउटा बहिनी थिइन्, चिन्यो चिन्यो चिन्यो? तिमीले भ्लग हेऱ्यो? वान सेकेन्ड, फेरि मुनलाइट रिसोर्ट रुम छ कि छैन मलाई? एन्ड वान सेकेन्ड, यो ठाउँ तपाईँहरूले पहिले हेरिसक्नु भएको छ। यो गार्डन पनि तपाईँलाई मैले भन्ने गर्नु पर्दैन। And this is the night time. अहिले चाहिँ किड्सहरू खेलिरहेछ। हामी जाँदाखेरि चाहिँ सुनसानै थियो। अब यहाँनिर रुम हेर्न जाँदैछौँ। पहिलाकै रुम पर्छ कि क्या? पहिलाको रुम प्याक, त्यो पनि दामी दामी हुन्थ्यो है। पहिला हामी कुन्नामा बसेको, अहिले चाहिँ हामी यता भन्छन्।
ठुल्ठुलो खाएर यहाँ सुत्छ नि, सानो खाएर मसँग बस्छ अर्को नि यस्तै होइन, अर्को पनि थियो।
अर्को सिङ्गल सिङ्गल हो, यस्तो ट्विन्स।
ट्विन्स देखाउनु भयो कि अर्को ट्विन्स ट्विन्स। ल तपाईँहरू आउनुभयो भने यो भाइलाई पनि याद गर्नु, यो भाइले मस्त रुम देखाइदिन्छ। यो चाहिँ सिङ्गल सिङ्गल। ल हामीले चाहिँ कुन चाहिँ भने, हामीलाई कुन देखाउनु भनेको छ तिमीलाई?
302 303।
ए दुइटा भनेछ। ल यहाँ चाहिँ बामा के हामी
बामा बामा बस्छ।
ल ठिकै छ कि बामा उता हो?
त्यहाँ उयो त ठुलो घरमा त त्यस्तै गर्छ, घरमा त
त्यही त किन भने
सिधै के त्यही पहिलेदेखिबाट। उता घरमा चाहिँ फेरि होइन, उता ए भिडियो खिच्छ ल।
म थोरै राख्छु।
A few minutes later.
अब नाइट टाइममा पेट पूजाको लागि बाहिर निस्केका छौँ हामी होइन।
बारे रेस्टुरेन्ट पिस।
अब यहाँ सुजु भाइ चाहिँ ननभेज खाने हो।
हामी चाहिँ सेकुवा लाने होइन,
सेकुवा लाने भन्दैछ सुजु भाइ।
सेकुवा लैजाउँ।
म चाहिँ अब भेज आइटम हेर्छु, अनि त्यसपछि रुममै खाँदा ठिक होला।
रुममा धेरै थियो नि,
मलाई पनि त्यस्तै लाग्यो।
अब अहिले त्यही भने त मैले
कहिले भने
अघि थियो त्यही भने
कहिले भने कहिले भने
कहाँ देखायो भने सेकुवा
सारङ आयान कुन ठाउँ?
अहिले भएर हाम्रो सेकुवा कहाँ यहाँ
सेकुवा सबै ठाउँमा सेकुवै सेकुवा अब ओ माछादेखि लिएर सेकुवादेखि
कहाँ हुन्छ मासु सेकुवा होइन। अहिले भएर हामीले दिएको थियो नि सेकुवा कहाँ देखाउँ
ऊ यहाँ काले भाइको सेकुवा घर उ त्यहाँ काले दाईको यो उयो काले दाई काले दाई भन्छ नि, उयो काले दाईको सेकुवा।
कस्तो नदेखाएको
यो केटोले अब एउटा ट्राई गर्नु लाग्यो होइन, काले भाइको सेकुवा।
त्यो आलु पराठाहरू यहाँ है,
म त हेर्दिनँ,
आलु पराठाहरू यहाँ हुँदैन।
तिमी आफ्नो काम गर न। सुजेशमा टुई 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 अगाडि गएको, बाह्रमा चाहिँ यहाँ पछाडि छौँ। ऊ टुई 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 हिँडिसक्यो। हतार हतारो ननभेज खानलाई हतारो प्रभु। ओ ढिलो आउँछ भन्न थालिसक्यो त। ओ के गर्नु पऱ्यो खै, अर्डर गर नि त।
भरे हजुर सेकुवा कुन कुन छ? मटन, पोर्क, चिकन, मटन, चिकन, पोर्क, कुन खाने?
आफ्नो जुन मन परेको छ त्यही लियो, दुईजनालाई त्यही हुन्छ। मलाई मन परेको
मटन खाने? मटन कि बक खाने?
होइन, मलाई जुन भयो नि हुन्छ, आफूलाई मन पऱ्यो।
माछा खान मन छ भने भन्नु है। के
ए किलो हिसाबमा रहेछ कि यहाँ
अनि के त 1 किलो खानु सक्छ?
कहाँ सक्छ?
आधी किलो सक्छ?
आधा केजी। आधा केजी कति नै आउँला र? कति होला आधा केजी? है प्याकिङ है। अरू हाम्रो यहाँ के पाउँछ अरू? सेकुवा मात्रै हो?
सबै अन्त बक्सुटीहरू।
बक्सु सुकुटी चाहिँ कति? ग्रेभीमै कस्तोमा?
ल यो
त्यो चाहिँ कस्तो हो?
चाहिँ बस्ने ठाउँ छ।
यो चाहिँ आर्टिफिसियल लाइट रहेछ, बत्तीबाट आगो बले जस्तो गरेर।
तपाईँ भन्दैन भेज खोज्नु जाने कि अन्त जानुपर्ने कि कहाँ भन्नु न, हिँड्नु न त नि जानु।
अन्त जानुपर्ने।
है मलाई फरक पर्दैन।
केटोले गफ दिइसक्यो, पे गरिदेऊ न।
कति भाइ न यो 1000 रुपियाँ राखेको अलिक होइन त, त्यसलाई डाउट भएन नि त। जाउँ ल,
केटोको अर्डर सकिसक्यो,
कहाँ सकिन्छ रोटी मात्रै खान्छ त अहिले।
अरू के छ? ओ सितन पनि आमामामा
चिउरा हामीसँग छ है, चिउरा भइहाल्छ।
छ छ छ, पुरानो पनि छ। अब कतातिर छ?
सोध्नु तपाईँलाई
अब यतातिर त पाएको पो अहिले छैन।
यतातिर त पाउँदैन भएको भेज त,
अनि अनि
यस्तोतिर यो नहुने तपाईँलाई होइन। आउनु आउनु
अब यतातिर अब कहाँ खोज्नु नि?
माथि भयो नि, आउनु।
अब माथि धेरै माथि जानुपर्छ। यो चाहिँ आइडिया मलाई खतरा लाग्यो। ट्रली, अनि त्यो ट्रलीमा त्यसमै सामान राख्ने अनि बेच्ने क्या, सायद चाइनिज स्टाइल होला। अब यतातिर भेज भने चाहिँ फलफुल खाएर बस्ने मात्रै। पोखरामा भेज खाना खोज्नु भनेको त बरु सुन भेट्ला, भेज खाना खाने ठाउँ चाहिँ भेट्ला
तपाईँ भेज खाना खोजिरह भात
होइन। भेजमा के छ भने चिप्सहरू लगाउँ क्या बरु?
के छ र? अनि आमा खाएर
आमालाई रोटी खोजिरहेछ, खोजिरहेछ केटोले खोजिरहेछ।
आउनु न।
ए उतैतिर पाउँछ, होस् होइन, उता लेक साइडतिर।
A little later.
अहिले चाहिँ बजारबाट सरासर आएको यहाँ। यहाँ अनेक थरी छ है, यहाँ पाकेको सब चिज छ, रोटीदेखि लिएर
पानीसित पानी भाँडा ल्याउनु न, पानी भाँडा नआउनु, एक जोड बिगल ल्याउनु न।
फ्राई राइसदेखि लिएर नन भेज भेज सब। यो तपाईँलाई हो, मेरो यहाँ भइसक्यो। यो तपाईँको अचार हो।
यहाँ के हो के भइसक्यो?
पर्नुहोस् है त एकैछिन है त। उह उह बा आएको छैन, उसलाई झ्यामझ्याम हतार भइसक्यो। बा पानी ल्याउँदै। ल अब खाना खाएको के धेरै खिच्नु, मेरो त अझै पनि चामल अड्किरहेको छ क्या छैन। ल अब चाहिँ सुजु भाइ ह्याप्पी डिनर टाइम भन्नु। ल खाना खाएको धेरै के राख्ने त्यो। Bye.
के हुन्छ?
Well guys, this much for today. तपाईँहरू नयाँ हुनुहुन्छ भने please don't forget to subscribe. नयाँ पुरानो दुवै लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको सहयोग साथ हरदम हर हमेसाको खाँचो छ मलाई होइन। 1K त पुगिसक्यो, अब फर्दर के को चाहिँ नम्बर बढाउनेवालामा छु म होइन।
त्यो के को पाएको
के को चाहिँ नम्बर बढाउनु पऱ्यो, के को नम्बर बढाउने, के को नम्बर बढाउनु छ मलाई। आजको भ्लगमा चाहिँ मम्मी बुवालाई चाहिँ डेभिस फलबाट कसरी सेती नदी बगेको छ भन्ने कुराहरू देखाएको थियौँ हामीले। अनि तपाईँहरू पनि पोखरा भिजिट गर्नुभयो होला र यसरी नै यात्रा गर्नुभएको होला। मेरो भ्लगले पक्कै पनि तपाईँहरूको चाहिँ मानस पटलमा पुरानो यादहरू झकझकायो होला, झङ्कार गर्यो होला होइन। So keep on watching more vlogs होइन। अनि यस्तै खाले भ्लगहरू अझै पनि अपलोड गर्नेवालामा छु। त्यतिको लागि सायोनारा, गुड नाइट, बाई। आजलाई सायोनारा।